अर्थमन्त्री रामेश्वरप्रसाद खनालले ठेक्का लागिसकेका आयोजनाहरुको बजेट कटौती नहुने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सदस्यहरूले आयोजना कटौतीका विषयमा असन्तुष्टि जनाएपछि अर्थमन्त्री खनालले ठेक्का लागिसकेका र काम प्रारम्भ भइसकेका आयोजनाहरूमा बजेट कटौती नहुने स्पष्ट पार्नु भएको हो। उहाँले ग्रामीण तथा प्राथमिक क्षेत्रमा जाने कर्जा प्रभावित भएका कारण तरलता बढेको भन्दै यस्ता समस्या समाधान गर्ने बताउनुभयो। विपन्न वर्ग र प्राथमिक क्षेत्रमा प्रभावकारी रूपमा जाने कर्जा अब नरोकिने भन्दै तरलता केही कम हुने उहाँको भनाइ छ। उहाँले सरकारको सीमित स्रोतका कारणले स्थानीय र प्रदेशसभाले खर्च गर्न नसकेको रकमलाई संघीय सरकारले उपयोग गरेकाले केही सहज भएको जिकिर गर्नुभयो।
हजुरहरूले प्रस्ताव गरेको आयोजना काट्दैमा हजुरहरू दण्डित हुने होइन नि, यो त नागरिकलाई प्राप्त हुने सुविधा चाहिँ कम हुने हो। तर एट the same time साथसाथै एउटै सासमा मैले के पनि भन्नुपर्छ भने नेपाल सरकारको सीमित स्रोतको भर्खरै अर्थसचिवले भन्नुभयो हाम्रो सञ्चित कोषको हिसाब चाहिँ 236 अर्ब जति नेगेटिभ छ। 236 अर्ब त्यो पैसा कहाँबाट ल्याउने भन्ने समस्या छ। हामीले यो 236 अर्ब मध्येमा स्थानीय तहले र प्रदेश सरकारले खर्च गर्न नसकेको रकमलाई, क्यासलाई हामीले हाम्रो उसको सङ्घीय सरकारको ब्यालेन्सको रूपमा मानेर अहिलेसम्म यो चाहिँ धानेका छौँ। उनीहरूले खर्च गरिदियो भने हामी चाहिँ 236 अर्ब कहाँबाट ल्याउने भनेर अनि बजेट चाहिँ पुरै निर्मम ढङ्गले आवश्यक ठाउँमा पनि काट्नुपर्ने हुन्छ। त्यो अवस्थामा अहिलेसम्म पुगेका छैनौँ। त्यस कारणले के भन्यो भने त्यही पत्रमा के लेखिएको छ भने यदि केही गरी टेन्डर भइसकेको छ, टेन्डर भएर ठेकदार सेलेक्सन पनि भइसकेको छ, काम प्रारम्भ भइसकेको छ भने ती कुराहरू रोकिएका छैनन्। कदाचित त्यो रोकिएको रहेछ भने एलएमएसमा फुकाइदिन पठाइदिनु होला भनेर 16 अरब जति फुकुवा भइसक्यो भनेर भर्खर सरले भन्नुभयो। त्यस्तो आग्रह दुईवटा कुरा, एउटा जेठ मसान्तसम्म सम्पन्न गर्न सकिन्छ, प्रोजेक्ट ब्याङ्कमा परेको छ, त्यो दुरुपयोग हुँदैन, के अरे मध्यमकालीन खर्च संरचनामा परेको छ भने त्यो चाहिँ क्रमिक रूपमा फुकुवा हुन्छ। त्यसै पनि अहिलेसम्म टेन्डर चाहिँ उहाँहरूले नगर्नु भएको कुरा अहिलेसम्म त खर्च हुने कुरै भएन, टेन्डर भयो भने त्यो कामहरू चाहिँ सम्पन्न हुन्छ। एउटा कुरा मैले यहाँ के पनि जोड्न चाहन्छु भने यो तरलता बढी हुनुमा ग्रामीण क्षेत्रमा जाने विपन्न वर्गले पाउने र प्राथमिकता क्षेत्रमा जाने कर्जा, खास गरी कृषिमा जाने कर्जा चाहिँ विगतमा ब्याज अनुदानको रकम सरकारले भुक्तानी नगरिदिएको कारणले 10 अरब जति त्यो बाँकी भएको कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूले सरकारले ब्याज अनुदानको रकम दिएन, त्यही भएर हामीले थप लगानी गर्दैनौँ भनेर बस्नु भएको रहेछ। म यो जिम्मेवारीमा आइसकेपछि अब एउटा आवश्यकताको हिसाबले म यो जिम्मेवारीमा आइपुगेँ, म राजनीतिक व्यक्ति होइन, अब जिम्मेवारी आइसकेपछि निर्वाह गर्नु पर्यो। मैले चाहिँ के भने यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले विपन्न वर्गलाई प्राथमिकता प्रदान क्षेत्रमा जाने कर्जा नै रोकिने गरी यो अनुदान किन रोक्ने भनेर 10 अरब यही बचेको बजेट मध्येबाट परिचालन गरेर 10 अरब चाहिँ अनुदान हामीले दियौँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। त्यो प्राप्त गर्ने बित्तिकै अब उनीहरूले ग्रामीण क्षेत्रमा जाने कर्जालाई वृद्धि गर्दछन्। त्यसले पनि तरलता अब आगामी दिनमा यो तुरुन्तै घट्ने चाहिँ होइन, आगामी दिनमा घट्छ कि भन्ने अनुमान छ।
मन्त्री खनालले सरकारी कोषको दुरुपयोग रोक्न पदाधिकारीहरूको सेवा सुविधा कटौती गरिएको भन्दै यसका कारण पर्ने असरका बारेमा छलफल गर्न सरकार तयार रहेको जिकिर गर्नुभयो। बैठकमा समिति सदस्यहरूले आयोजना कटौती, सांसद सेवा सुविधा कटौती लगायतका विषयमा चासो व्यक्त गरेका थिए।